कृषि क्षेत्रमा 9 तारिकदेखि सुरु भएको छनौट प्रक्रिया आज 13 तारिकमा सकिएको छ। कृषि क्षेत्रमा 4559 जनाको डिमान्ड रहेको थियो भने सर्भिसतिर 5058, माछा पालनतिर 2810 र निर्माण क्षेत्रमा 1768 जनाको डिमान्ड थियो। नेपालमा कुन क्षेत्रमा कति इस्यु भए भनेर हेर्नको लागि इपिएस नेपालले सूचना सार्वजनिक नगर्दा थाहा हुने कुरा पनि भएन। आज छनौट प्रक्रियाको अन्तिम डेट भएपछि अब ढिला गरी हुने छुटपुटको छनौट प्रक्रिया 20 तारिकदेखि 23 तारिकसम्म रहेको छ। यसमा छुटपुटमा विशेष गरी कम्पनीमा कामले नभ्याउनेहरूको लागि राखिएको डेट हो है। जसको आइडीमा मिडिएसन देखाएको छ भने यो छुटपुट डेटमा कि त इस्यु हुनेछ भने कि क्यान्सल हुनेछ है। अब तपाईको मनमा एउटा कुरा आएको पनि होला, अब अर्को छनौट प्रक्रिया कहिले हुनेछ? हुन त अहिले कुनै पनि नोटिस आएको छैन, तर पनि गेस गर्ने हो भने अहिले सेप्टेम्बर भयो, अब अर्को चाहिँ 3 महिनापछि हुन सक्छ वा 4 महिनापछि पनि हुन सक्छ, किनकि जाडोको सिजन सुरु भयो। त्यही भएर जनवरी वा फेब्रुअरीमा अर्को छनौट प्रक्रिया हुन सक्ने सम्भावना पनि छ। मैले यो गेस मात्रै गरेको हो, विगतमा भएका छनौट प्रक्रियाको डेट हेरेर है। र तपाईहरू ढुक्क हुनुहोस्, अब आउने छनौट प्रक्रियामा चाहिँ इस्यु धेरै सङ्ख्यामा हुनेछ, किनकि अब आउने छनौट प्रक्रिया विशेष गरी कृषिमा कामको स्टार्टिङ फेज पनि हो के। जस्तै यदि चौथो छनौट प्रक्रिया डिसेम्बर वा जनवरीमा पर्यो भने कामदारको इस्यु र अरू प्रक्रिया हुँदै गर्दा कोरिया छिर्ने बेलासम्म ठ्याक्कै मार्चदेखि काम सुरु हुनेछ। यसरी पनि अब आउने छनौट प्रक्रिया सिजन अनुसार पर्ने भएकाले पनि धेरै सङ्ख्यामा कृषिमा इस्यु हुने सम्भावना पनि धेरै देखिन्छ के। तपाईहरू मेरो सब्सक्राइबर मात्रै होइन है, मेरो फ्यामिली पनि हो। त्यसैले मैले तपाईहरूलाई सकेसम्म इपिएस सम्बन्धी सधैँ सत्य तथ्य दिने कोसिस गर्नेछु। कहीँ कतै केही कमी कमजोरी भए सुधार गर्नको लागि तपाईहरूले मलाई सुझाव पनि दिन सक्नुहुनेछ। तपाईहरूको सुझावलाई मैले सहजै स्वीकार गर्नेछु। तपाईहरूको यसरी नै साथ, सपोर्ट, माया रहिरह्यो भने आगामी दिनहरूमा तपाईहरूलाई इपिएस सम्बन्धी अझ राम्रो सूचनाहरू दिनेछु, जुन सूचनाहरूले गर्दा तपाईहरूको कोरियन भाषामा धेरै नै सुधार गर्न सक्नुहुनेछ। अब कोरियन भाषाको थर्ड लटको एक्जाम बाँकी रहेको छ। थर्ड लटको एक्जाम अब अहिले सेप्टेम्बर भइहाल्यो, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, नोभेम्बरको 10मा चाहिँ बायोमेट्रिक छ भने 11 देखि एक्जाम हुनेछ है, 11 तारिकदेखि, सेप्टेम्बरको 11 तारिकदेखि। जे होस् म्यानुफ्याक्चर थर्ड सिफ्टको तयारी राम्रै नै होला भन्न सकिन्छ। उहाँहरूले करिब करिब है एक वर्ष नै पर्खिनु पर्यो एक्जाम दिनुको लागि। तपाईहरूलाई केही कुराहरूमा डाउट छ भने मैले सेकेन्ड लटको, सेकेन्ड सिफ्टको एक्जामका भिडियोहरू जुन भैँसेपाटीमा गएर बनाएको छु, यदि हेर्नुभएको छैन भने हेर्नुहोला, के कस्तो क्वेसनहरू आएका थिए भनेर तपाईहरूलाई सजिलो हुन सक्छ। हस्त साथीहरू, आजलाई यति गरौँ। धेरै धेरै धन्यवाद अहिलेसम्म मलाई सुनिरहनु भएकोमा।
कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।